इधर नहीं है लग रहा है।
अब त्यो बसेर खाने ठाउँ छैन नि त फेरि।
यो चर्चमा पनि जानेछौँ अहिले हामी, अहिले चाहिँ तल छौँ होइन, यहाँ माथि जानेछौँ अहिले हामी। त मैले भनिरहेको थिएँ माथि नेसनल फ्ल्यागमै पुग्नुपर्छ हामी भनेर।
त्यो त पिएनबीको
त यहाँ माथि नेसनल फ्ल्याग छ है।
उयो लेखेको छ होटल अप्पर देखाएको छ, यस्तो एरो देखाएको छ।
मङ्की बाँदरहरू खेल्दैछ।
होइन अगाडि
यहाँ त अस्ति चण्डीगढ जाँदा त त्यो लेकमा 11 बजे त मान्छे वकिङ गर्दै थियो।
मलाई चाहिँ अब यहाँनिर हिँड्दाखेरि चाहिँ चौरस्तामा हिँडेको जस्तो भइरहेको छ क्या हौ।
12 बजे फेरि ढाबातिर पुरै।
त
सरको याद आयो त्यो तपाईँलाई?
मैले हाम्रो अब दार्जिलिङलाई पनि मिस गरिरहेको छु है। I miss you Darjeeling, I love Darjeeling.
यो
यहाँ खेलाउँदै रहेछ हौ। हाई हाई, आउँदैछौँ हामी। तर हामी जहाँ हिँडिरहेको हुन्छौँ है, त्यहाँको चाहिँ अब हामीले आफ्नो गाउँघरलाई चाहिँ अब है मिस गर्छौँ, किनकि सेम सेम हुन्छ नि त होइन, सेम सेम फिल गर्छ, त हामीले मिस गरिहाल्छौँ।
मिस गर्छ तर आफ्नो गाउँहरूलाई पनि भिडियोको माध्यमले हामीले प्रेजेन्ट गरेछ।
त्यही त, त्यही त मिस you छ तपाईँहरू सबैलाई। यहाँ हामी सिमलाबाट गरिरहेको छौँ है, मैले दार्जिलिङको गरिरहेको छु, यता मेरो साथी अब सचिन भाइले उत्तराखण्डको गरिरहेको छ है।
उत्तराखण्ड।
हामी हिँड्दैछौँ अगाडि, टाइम नभएको बेलामा हो, यस्तो अब टाइमको सर्टेज भएको बेलामा अब खोज्दै हिँड्नु परिरहेछ। अब यस्तो छ। यो ओह्रालो चाहिँ फेरि ओह्रानो ओह्रालो हिँडेको जस्तो लाग्दैन, बाटा ओह्रानो ओह्रालो सेम हाम्रो दार्जिलिङ हौ।
बोल रहे तेरे को वहाँ से कुछ।
त साथीहरू अब हाम्रो ब्रेकफास्ट पनि आइपुगिसक्यो है। त अब हामी चाहिँ ब्रेकफास्ट खाएर फेरि हामी अगाडि माथि अब घुम्ने जग्गामा जान्छौँ है। र हामी ब्रेकफास्ट सुरु गरेको है। अब मेरो साथीहरू त खानै थालिसकेको छ। तातो तातो रहेछ हो, मिठो छ, बिहान बिहान मजा आयो। दुईवटा आलु परोठा पनि ड्याममै खानु साह्रो परिरहेको छ।
साह्रो पऱ्यो है।
अब एक एक कप चिया खाने हो, त्यहाँदेखि लागिदिने। खाँदैछु मजाले, टन्नै भइसक्यो। अझै यत्रो छ, कहिले सक्ने। यो चाहिँ ओनियन परोठा सकिसक्यो त्यहाँ।
मलाई त भइसक्यो।
इसमें तेल डाल दिया ना उन्होंने।
कैसा है गुरुजी? ठीक है, बढ़िया है ना? ये तो मुश्किल ही हो गया रे। सचिनको एउटा
मिडल भइसक्यो मलाई पनि।
अब मजा आयो बिहान बिहान खानु लागि। अब कसरी सक्ने सक्ने भयो, तर जसरी होइन यसलाई त म सक्छु सक्छु नि। ओहो ओहो, गिर गया पुतला, गिर गया रे। अब हामी चाहिँ टन्नै खाएर हामी अगाडि लाग्यौँ। अब दुईवटा परोठा खाएर चाहिँ यिनीहरूले चाहिँ फिनिस गरेन तर है,
सकेन मैले त, अलिक डेढ पराठा खाएँ मैले, डेढ।
यिनीहरूले खाएन। मैले त तर दुइटा सकिदिएँ गाइस, दुइटै प्लातप्लेट हो हाम्रोबाट चाहिँ टक्कै।
कति हो र यो?
अब यस्तो सिँढी चढ्दैछौँ हामी।
पहाडी मान्छेको लागि तर केही छैन सिँढी चढ्नु।
होस् सचिन भाइ कहाँ कमान्डोवाला, साह्रै पर्छ नि यस्तो उकालो।
तपाईँ मभन्दा तपाईँ हिँड्छ।
ए ओ बुढो आउँदैछ नि, आउनै।
हजुर। हजुर।
अब चाहिँ घुडसवारी गर्नुपर्छ होला होइन?
सचिनले भनेको अब घोडामा चढाउँछ अरे हामीलाई। घोडामा त चढ्ने हो नि त यार। यस्तो उकालो आयौँ हामी, ऊ तलबाट आएको है। घाम तापिरहेछ कुत्ताहरू, स्यासै भयो आम्मामा उकालो चढ्दा चढ्दा है। स्यासै भयो।
साह्रो पऱ्यो नि। कमान्डो भन्छ, कमान्डोको जिब्रो बाहिर निस्किन्छ।
तपाईँहरूलाई एकताल देखाइदिउँ है यहाँनिर, जादु देखाइदिउँ एकबार। ए
आधे भाइ अघि
आते ठिकै, ओके। आसमान चाहिँ कस्तो दामी देखेको छ है आज, आकाशहरू चाहिँ मजाको देखेको छ है।
क्या आधी बन्द।
जहाँ जहाँबाट हेर्नु हुँदैछ है, नेपाल भयो, अन्त इराकमा पनि हेर्नुहुँदो रहेछ होइन। र जति पनि हाम्रो नेपाली दाजुभाइहरू
हजुर
पुरा छरेर बस्नुभएको हुनुहुन्छ होइन, मतलब छरेर मतलब बाहिर देशतिर पनि हुनुहुन्छ होइन, ब्लगहरू हेर्नुहुँदैछ।
पहिलादेखि यो फ्ल्याग यहाँ छ झन्डा
त तपाईँहरूलाई धन्यवाद छ मनबाट है।
होइन होइन यहाँदेखि सर्छ के
नेपालबाट पनि माया पाइरहेको छु मैले है, र इन्डियाबाट अब पुरै माया पाइरहेको छु है। तर अब ब्लगहरू चाहिँ हेरेर माया गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्। छिटोभन्दा छिटो म अगाडिको यात्राहरू पनि हजुरहरूलाई सेयर गर्नु सकौँ है भन्दै हामी अघिकै त्यो ठुलो बढेको एउटा सिमला होइन, सचिनलाई न्यु खोज्दैछ है।
झन्डैमा आयो
ड्रेसअप गरेर चाहिँ होइन, हिमाचली ड्रेसअप गरेर चाहिँ यहाँनिर उयो गरेको छ। त यहाँ फोटो खिच्नुहोस्। आम्मा यहाँबाट हेर न, यहाँ भयो माल रोडमा आइपुग्यौँ है। मलाई सचिन भाइले पुरा फोटो खिचिदियो, धन्यवाद।
ल ल हुन्छ
उसको त फेरि आइफोन रहेछ नि, अब हाम्रो त छैन फेरि हो, राम्रो आइफोन हो।
देखाइदिउँ के हो
कुन चाहिँ हो यो?
14। अरे गुरुजी बडा मुस्किल है देखिनु त।
I love iPhone भन्नुभएको छैन हो। आम्मा यहाँनिर हेर्नुहोस् लु, सिमलाको भ्यू हेर्नुहोस् त लु। आम्मा क्या दामी है। हेर्नुहोस् मङ्की पनि बसेको छ, हाम्रो नेसनल फ्ल्याग यहाँनिर छ है, मजाको है यहाँनिर है।
वाउ लोकेसन चाहिँ यही हो।
अनि मजाको आनन्द लिइराखेको छौँ हामीले है, सचिन भाइ र म। ल साथीहरू, हामीले फोटोहरू मजा मजाको खिचेर अगाडि बढ्दैछौँ है। नेसनल फ्ल्याग आइपुगिसक्यो। त्यो क्याम्पहरू चाहिँ किन लगाएको छ? क्याम्पिङ पनि हुन्छ क्या यहाँनिर?
क्याम्पिङ होइन, मान्छेहरू बस्नुको लागि होला नि,
के को लागि?
मान्छेहरू बस्नुको लागि होला।
अच्छा, ल हामी अगाडि बढ्दैछौँ है।
शिमला देख, शिमला
यति मजाको भ्यू छ, सट्टै घुम्दैछौँ हामी मजा लिँदै है।
ब्लगिङ कर रहे हैं, मैं भी आऊँगा ब्लगिङ में।
ए हो, अब यो एरिया त पुरै हाम्रो चौरस्ता जस्तो छ, डिस्प्ले पनि लागिरहेको छ माथि हो।
हाँ ठिकै छ, देखिरहेको
हाम्रो चौरस्तामा पनि त्यस्तै डिस्प्ले लागिरहेको छ है। त यहाँ पनि हेर्नुहोस्, बिचमा हेरिरहेको छु, यहाँ हाम्रो नेसनल फ्ल्याग छ है। यहाँनिर म टक्कै गइरहेको छु। यहाँनिर अघि चर्च भनेको जग्गा आइपुगिसकेँ है। र हेर्नुहोस् वरिपरि देखाइदिन्छु मैले है। यो क्याम्पहरू बनाएको रहेछ, पत्ता नै के को लागि हो, सायद दोकानहरूको लागि नै होला है। अन्त हामी अगाडि बढौँ र हामी यता जाउँ। हिमाचल निर्माता डक्टर, अच्छा 1906 1981 मा चाहिँ बनाएको रहेछ है। यहाँनिर छ त यस्तो बनाएको छ है। मैले हिमाचलको हिस्ट्री हेर्दाखेरि चाहिँ 1907मा चाहिँ यहाँनिर फर्स्ट ब्रिटिसहरूले ट्रेन चढाएको थियो अरे है। र
बादमा गर्नु ल।
यो चाहिँ अब यति मजाको देखिरहेको छ है, हाम्रो नेसनल फ्ल्याग हल्लिरहेको छ।
हे
त यो चाहिँ अब हिमाचलको राजधानी हो सिमला। यहाँनिर अच्छा, यहाँ ड्रेसअपहरू गरेर फोटो पनि लिनु सक्नुहुने रहेछ है हिमाचली ड्रेसमा। र हामी अगाडि बढौँ है।
ठिक छ, मैले बादमा गर्नु।
फोटो खिच्न हिँड्ने।
ऊ माथि के हो र
यो चाहिँ अब तिमीलाई डिस्प्ले यहाँ हिमाचलको बारेमा अब देखाइरहन्छ कि।
भ्यू? कहाँ कुन चाहिँ भ्यू हो र यहाँदेखि देखिने? यहाँदेखि हो र हेर्ने
यो हेऱ्यो त अन्त हामीले अघि उसमा सिमलाको यताबाट हेर्छ होइन, यस्तो छ है।
त्यो?
सेम यस्तै हो हाम्रो चौरस्ता भन्ने छ कि, सेम यस्तै हो।
अच्छा
यहाँ डिस्प्ले लागिरहेको छ, यस्तै छ। यहाँ चाहिँ गान्धीजीको छ स्ट्याचु है। तपाईँलाई मैले छेउमै लगेर देखाउँछु है। यहाँनिर ठुलो चर्च छ, घन्टाघर होइन। यहाँनिर यो जस्ट त्यसकै पछि हनुमान मन्दिर छ है साथीहरू, मैले अघि देखाइरहेको। त त्यहाँनिर चाहिँ केवल कारमा जानुपर्ने रहेछ, हाम्रोमा त टाइमै नभएर क्या हो। त यसरी सबैले नमस्कार गरेर हिँड्नुहुन्छ। जय बजरङ्गी बोली हामीलाई पनि आशीर्वाद र मेरो साथीभाइहरू घर परिवार सबै सुखी र खुसी हमेसा राखिदिनुहोस् भनेर हाम्रो हनुमान भगवान्लाई पनि प्रार्थना गर्छु है। र भन्दै म आइपुगेँ यहाँनिर है। हजुरहरूलाई छेउमा यहाँनिर प्रोग्रामहरू हुन्छ है। हेर्नुहोस्, सेम चौरस्ता छैन यहाँनिर। आम्मामा हो, महात्मा गान्धी हाम्रो बाबुजीको स्ट्याचु छ यहाँनिर। हाम्रो चाहिँ त्यहाँनिर भानुभक्तको छ है। र घोडाहरू पनि देख्नुहुनुहुन्छ है। यहाँनिर तपाईँले राइड पनि गर्नु सक्नुहुन्छ घोडाको है। त हाम्रो चौरस्तामा पनि घोडाको राइड हुन्छ, त यहाँ पनि राइड हुन्छ है। त म तपाईँहरूलाई अब एकदम राम्रो राम्रो, खै सचिन कहाँ गयो? सचिन गायब। त यस्तो छ है, एकदम यहाँको वातावरणले एकदम मान्छेलाई खुसी आनन्दको अब मतलब एउटा हुन्छ नि मनमा आनन्दमयको जीवन दिन्छ है यहाँनिर। त हामी घुम्दैछौँ यसरी। त तपाईँहरूलाई कस्तो लागिरहेको छ है? यहाँबाट देख्न सक्नुहुनेछ है धेरै मजा मजाको जग्गा। हाम्रो चाहिँ अब पहाडी एरियाको चाहिँ वातावरण नै अब दामी हो है, होइन? वातावरण नै दामी नि अब यहाँको त।
घरको याद आयो यहाँ हेरेर।
अरे यहाँनिर यी घोडाको सवारी पनि गर्नु सक्नुहुनेछ है। हाम्रोमा पनि त्यही हो नि चौरस्ता। यहाँ चाहिँ तर ठुल्ठुलो घोडा रहेछ यार, हाम्रोमा अलिक सानो छ।
भाइ कितना ही पड़ेगा? कितना कितना मिनट?
150 रुपियाँ अरे। त यहाँनिर चाहिँ घोडा स्थल रहेछ है। हामी अगाडि देखाउनेछु। यहाँदेखि अगाडि त क्या मजाको देखिरहेको छ, हेर्नुहुँदैछ होला तपाईँहरूले है।
वाउ, यो हो नि सिमला, त्यो पुरानो सिमला हो लाग्दैछ मलाई।
यस्तो छ है। तलतिरको त यस्तो छ है। घोडामा चढेर सवारी गर्ने भन्दैछ हाम्रो सचिन भाइले। त अब सचिन भाइको रिक्वेस्ट पनि सानो बटेको सुनिदिनु पर्ने भयो है। र साथीहरू मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूको सपोर्ट धेरै चाहिरहेको छ है। त अब मेरो दिनमा धेरै छैन। त अब हामी यहाँबाट 1 तारिक सायद हामी वापस हुनेछौँ है आफ्नो घरको लागि। हेर्नुहोस् मजाले घुमिरहेको छ सबै, यति भिड छ कि है, दामी नि हौ।
बिन्दास बिन्दास
त हामी यहाँ माथि जाने, माथि गएर यता अगाडि हेर्ने।
जाने हो नि।
अच्छा त्यो जाउँ, हामी माथि चढौँ।
फेरि चढ्ने घोडामा।
गुरुजी चलो आगे ऊपर चढ्दै। त हामी यहाँबाट अब उकालो जाउँ है, माथिबाट हेर्ने कोसिस गरौँ कस्तो देख्दो रहेछ।
यो के हो र?
यहाँ से ऊपर की ओर जाता है। अब मैले तपाईँहरूलाई माथिबाट पनि देखाइदिनेछु है। म यहाँ माथि चढ्दैछु चढ्दैछु चढ्दैछु। हामी अब यहाँबाट अर्को घुम्ने जग्गा कुन चाहिँ छ त्यहाँनिर टाइम पायो भने हजुरहरूलाई पनि देखाउने छु है। अच्छा यहाँबाट हेर्नुहोस् तपाईँले तलको नजारा है, यस्तो छ, यस्तो देख्दैछ, कति मजाको देखिरहेछ है। हजुरहरूलाई कस्तो लागिरहेछ यो भ्यूहरू पक्का कमेन्टमा बताउनुहोस् है। अगर हजुरहरूले कमेन्टमा बताउनु भएन भने म रिसिन्छु है। यता जाउँ न, यता हो, ऊ यहाँ छ, यहाँ माथि रहेछ।
यहाँ पनि राम्रो छ।
ओहो दामी रहेछ, यस्तो रहेछ नि हौ, दामी रहेछ। हामी यहाँनिर झरना बनाएको छ है। यहाँनिर अब हामीले हल्का फुल्का मिठो याददासको लागि सचिन भाइ र मैले मजा मजाको फोटोहरू लियौँ है। र फेरि हजुरहरूलाई अगाडिको भ्यू देखाउनु लागि हामी अगाडि बढौँ है।
सम्झना।
यहाँबाट चाहिँ फेरि हो, यहाँबाट त ओह्रालो त दर्शकहरूलाई त है यस्तो देखाउने रहेछ नि त। वा है, हेर्नु हुँदैछ होला तपाईँलाई है, कस्तो मजाको देखेँ यार।
हामी अघि हो परबाट आएको जस्तो हामीले यता हेरिरहेको थियौँ नेसनल फ्ल्याग, अहिले उता हेर्नु परिरहेको छ है। यस्तो छ। अहिले हामी बापुजीको माथि आइसक्यौँ, अघि तल थियौँ है। यस्तो छ मजाको भ्यूहरू, हजुरहरूले हेर्नुहोस् हो। तपाईँलाई कस्तो लागिरहेछ गुरुजी भन्नुहोस्?
बहुत राम्रो लागेछ।
बहुत राम्रो लागेछ। अच्छा सचिन भाइ कस्तो लाग्यो?
दामी, मजा आयो।
आनन्द भएन? कस्तो मजा, कुल। फेरि पनि भनिरहेको छु, हजुरहरूले यो भ्यूहरू देखेर मेरो भिडियोलाई चाहिँ अब इग्नोर गर्नुभयो भने चाहिँ सचिन भाइ र म रिसिन्छौँ है, पक्का रिसिन्छौँ है हामी चाहिँ।
पक्का पक्का
ल हामी यहाँ पनि अब एक दुईवटा फोटो लिन्छौँ र अगाडि कुन चाहिँ अब घुम्ने जग्गाहरू छ है तपाईँहरूलाई हामीले देखाउँछौँ।
भिजिट गराउँछौँ
हाम्रो सचिन भाइ अब घोडामा राइड गर्छु भन्दैछ हो, त अब चढ्नै पर्ने भयो, घोडामा चाहिँ चढ्नै पर्ने भयो।
यसपछि।
ओके, हामी अब यहाँबाट पनि फोटोसोटो लिएर है अगाडि जाँदैछौँ है। अब फेरि हामी सचिनले चाहिँ मलाई वाक्कै लगाइसक्यो नि त, घोडी गुरुजी घोडा, गुरुजी घोडा, अब घोडाको राइड गर्नै पर्ने भयो क्या।
यो
यहाँबाट घोडामा चढ्ने कति रुपियाँ अरे हौ?
150।
150 रुपियाँ?
तपाईँ पनि चढ्नुहोस् न, तपाईँ पनि चढिहाल्नु।
अच्छा अँ चढ्नुपर्छ नि। ल गुरुजी हामी घोडामा चढौँ, चढ्ने हो नि? यहीँ चढौँ कि थोडा सा घुमौँ। अब यता त घुम्यौँ हामी, यता जाउँ न। एउटा सिटमा नि।
पहिला एउटा बस्छ, फेरि अर्को बादमा बस्छ।
अँ खै यस्तो छोटो हुँदैन यो।
फोटो खिच्नु एउटाले फोटो खिच्छ पहिला, फेरि अर्कोले
ल म गएँ।
फोटो निकाल्नु न।
घोडाको पनि राइड गऱ्यो है, बेग लिएरै गरिदिएँ। अब बेग कसलाई राख्नु दिइरहनु होइन, मजा आयो। र मेरो सचिन भाइ पनि आउँदैछ है राइड गरेर। एकपल्टको अब 150 रुपियाँ रहेछ कि यो पुरै घुमाउने रहेछ होइन। तर मैले चाहिँ अब मेरोमा टाइम छैन है, त म झरिहालेँ है। अब हाम्रोमा टाइम छैन र टाइमलाई पनि म्यानेजमेन्ट गर्नु पऱ्यो है। त यस्तो छ है, घोडाको राइड हुँदैछ मजाले सबैले। यहाँ चाहिँ अघि भनिरहेको थिएँ हिमालय ड्रेस लगाएर कसरी कस्तो दामी देख्दो रहेछ है, यहाँ खिचिरहेको छ है। त म हजुरहरूलाई देखाउने छु है।
हाँ शाबाश।
देखो इधर
अब इधर देखो, इधर इधर, वेरी गुड।
इधर देखो, वाह कति मजाको देखेको है।
इधर देखो, हाँ एक मिनट, हाँ अब देखो इधर।
यहाँनिर स्माइल स्माइल स्माइल। ल कति मजा देखेको नानीलाई है। साथीहरू अब हामी हाम्रो बस भएकोमा जाँदैछौँ है, किनकि अब यहाँनिर उयो भयो, टाइम पनि भयो है। यहाँनिर रहेछ रहेछ हौ। अब हामी त आमामा कहाँ हराउनु भयो, हाम्रो साथीहरूलाई भेटिसकेँ है।
कहाँ हो?
ल ऊ गुरुजीहरू पनि त यहीँ छ, जाउँ न अन्त। हामी त अब सक्यौँ घुमेर। त हामीले अब साथीहरू भेटिसकिसक्यो है। त म अब त्यो नेसनल फ्ल्यागलाई चाहिँ यति मजाले देखिरहेको छ नि है। त अब हामी यहाँबाट पनि अब हामी जाँदैछौँ है। ल अब हामी चाहिँ यो पुरै घुमेर हामी वापस आइरहेको छौँ हो। यहाँ हेर्नुहोस् कति मजाको देखिरहेको छ है। अन्त यहाँ तल चाहिँ बस स्टेसन छ है। हामी यहाँको अहिले यो बाटो हो, यो बाटो भएर आएको र रेलवे स्टेसन त्यहाँनिर हो।
गुरुजी सिधा हो नि
हजुर अब हामी यहाँबाट सिधै ओह्रालो जाने हो। यहाँनिर यस्तो दामी छ हो। अब हामी चाहिँ यहाँबाट फेरि चट्टै यहाँ पर नै ऊ यहाँनिर पाउँछ स्टेसन।
यो? यहाँ त हिँडेर त्यो बस पार्क त यो रहेछ। यो
अब हामी जाने हो यहाँबाट सट्टै घुमेर है साथीहरू। फेरि पनि भनिरहेको छु हजुरहरूलाई है, भिडियोले चाहिँ कस्तो फिल बनायो तपाईँहरूलाई है, त्यो कमेन्ट बक्समा जरुर लेख्नुहोस् होला। हनुमान मन्दिर हो माथि देखिरहेको छ। हामी चाहिँ हनुमान मन्दिर जानु पाइनँ किनकि हाम्रोमा टाइमै छैन है। ल हामी अगाडि बढौँ, जाउँ ल चले
पैदल त यो त रहेछ बस अड्डा त, पैदल हो जाने।
यहाँ होइन हामी जाउँ ल। हजुर हामी अब ओह्रालो लाग्यौँ, हामी यो बाटो आएको अहिले।
सरकारी बस अरे पैसा दिइकन। ल साथीहरू, हामी अब जाँदैछौँ ओह्रालो हाम्रो बस भएको जग्गामा है। भिडियोलाई हेरिरहनु होला है, स्किप चाहिँ नगर्नुहोस् ल भिडियोलाई। दामी दामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू देखाउनु छ। जति पनि मेरो ब्लग हेर्नु भइरहेको छ है, प्लिज इग्नोर नगरिदिनुहोस् होला है। जस्तो पनि अब बनाइरहेको छु मैले होइन, त यसमा धेरै अब मेहनत लागिरहेको छ होइन। अब जानी नजानी बनाइरहेको छु, हजुरहरूलाई देखाइरहेको छु है। हजुरहरूले चाहिँ प्लिज इग्नोर चाहिँ नगरिदिनुहोस् होला है। अन्त के भन्न चाहन्छु भने नदेखेको जस्तो चाहिँ अब गऱ्यो भने चाहिँ अलिकति मनमा छुँदो रहेछ है। कतिले अब सब्सक्राइब गरिदिन्छ, फेरि अनसब्सक्राइब गरिदिन्छ है। त्यस्तो चाहिँ प्लिज नगरिदिनुहोस् है, किनकि अब म पनि तपाईँहरूकै भाइहरू हो होइन, छोरा हो, माइती हो होइन। जे पनि अब हजुरहरूले सोच्नुहुन्छ सबैको अब म तपाईँहरूलाई नै अब राम्रोको लागि होइन, मैले यस्तो दुःख गरेर बनाइदिइराखेको चिजहरूलाई चाहिँ अब तपाईँहरूले इग्नोर नगरिदिनुहोस् होला है। हजुरहरू आउनुभएको छैन भने प्लिज यो सिमला हो है, मजाले अब तपाईँहरूले फुल फाइदा उठाउन सक्नुहुनेछ है। मैले पुरै कभर गरिदिएको छु। अब चाहिँ हामी यहाँबाट सोलन जाने भन्दैछ र हाम्रो बसको टाइम पनि भयो। त अब हामी सोलनको लागि लागिरहेको छौँ। त हामी सोलनमा भेटौँ है। अन्त जति पनि भिडियोहरू हेरिराख्नु भएको छ है, धेरै माया दिनुहोस् र मैले अझै पनि मोटिभेट पाऊँ कि अझै मैले राम्रो राम्रो भिडियोहरू बनाएर हजुरहरूको बिचमा ल्याउन सकौँ है। त्यति भन्दै म अब अगाडि बढ्छु है। र मैले अघि प्याकेजको कुरा गरेको थिएँ है, त्यो प्याकेज चाहिँ अब सम्झना होमस्टेमा खोलिएको रहेछ है। त जो पनि अब त्यहाँनिर जानुहुन्छ, मेरो च्यानलको अब मार्फत जानुहुन्छ त तपाईँहरूले ब्रेकफास्टको फाइदा उठाउनु सक्नुहुनेछ भन्दै म अगाडि लाग्छु है सोलनको तर्फ। त अब टाइमलाई ख्याल राख्नुपर्छ है। मेरोमा सानो टाइम थियो र सानो टाइममा पनि तपाईँहरूलाई मैले यस्तो मजाको भ्यूहरू देखाएर हजुरहरूको मनलाई अब जित्ने कोसिस गरिरहेको छु है। हजुरहरूले प्लिज। साथीहरू, यो चाहिँ सिमलाको रेलवे स्टेसन हो है। अब हामी जानेछ यो बाटो, बसमा चढेर जान्छौँ है। र अहिले चाहिँ हामी यताबाट ओह्रालो झर्ने हो। यो चाहिँ अब सिमला बजारबाट आउँदैछ है। जाउँ सचिन भाइ। अब यहाँबाट चाहिँ हामी बस पक्रेर हाम्रो तल नयाँ बस स्ट्यान्डमा छ। पुरानो बस स्ट्यान्ड चाहिँ ऊ परको हो, तर अहिले चाहिँ हाम्रो गाडीहरू चाहिँ आउनु दिँदैन रहेछ, तलै राख्दो रहेछ है। हामी चाहिँ अब सोलन हुँदै आएको, अब यहाँबाट जाने हुनेछ। ऊ पर हो बस स्ट्यान्ड, त बस स्ट्यान्ड पर है। कति मजाले अब यस्तो पाहाडमा पनि है, कति मजाले चाहिँ अब सेटिङ गरिदिएको छ हेर्नु न। अब बस स्ट्यान्ड, अब यहाँबाट त तपाईँ अब रोड क्रस गर्नु सक्नुहुनेछ है। यही चिजहरूलाई चाहिँ हामीले अब यो भिडियोको मार्फत हामीले अब बुझ्नुपर्छ है। कति सफा छ यहाँनिर, मैला गर्नु दिँदैन। हामी अगाडि बढ्दैछौँ, अब बस आउँछ है। यस्तो जग्गामा पनि अब यस्तो वाकिङ रोड बनाइदिएको छ। हामी अब बसमा चढ्ने हो, बसमा चढेर फेरि हाम्रो बस भएकोमा जाने हो। यहाँ आइपुगिसकेछ, बस आउँछ है। अब यहाँ यस्तो दामी देखेछ है। ओ सचिन भाइ, घुम्यो अन्त? मजा आयो नि है। अब हामी यहाँनिर बस पर्खिरहेको छौँ, यहाँनिर बस आउँछ हो। बस आउँदैछ ऊ पर, देखेँ मैले बस आउँदैछ। यहाँ तलतिर यस्तो दामी छ जग्गाहरू है, हेर्नुहोस्।
रेलवे स्टेसन चाहिँ यहीँनिर छ, तर यो रुखले अलिकति देखेन है। गाडीको लोड त हेभी छ त। हाम्रो बस कहाँ गयो यार? ट्राफिक पुलिसले पुरा हेल्प गरिरहेको छ, बेस्ट पर्फर्मेन्स दिइरहेको छ है ट्राफिक पुलिसले। राम्रो छ। यहाँ तलबाट आएको अघि हामी यस्तो घुम्दै घुम्दै गाडीको बहुत भिड छ। युपी, पन्जाब, हरियाणा, दिल्ली। हाम्रो टोलीहरू धेरै भेटिसकिसकेको छ। हाम्रो गुरुजीले हाई भन्दैनौ, हाई भनिदिनु न गुरुजी। कस्तो लाग्यो तपाईँलाई आजको यात्रा? राम्रो है। यहाँनिर छ हाम्रो सिमलाको स्टेसन, अहिले चाहिँ छेउमै देखेँ है। त हामीले अब बस अलिक परबाट चढ्ने निर्णय लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ हो। हाम्रो ग्याङ अझै छ, हाम्रो ग्याङ अझै छ, आउँदैछ। कसै कता कतातिर भट्किरहेको होला, आउँदैछ बिस्तारै बिस्तारै। हाम्रो सचिन भाइ तलबाट हिँडिरहेको छ। यो चाहिँ मान्छेहरूको लागि माथि बाटोमा नहिँड्नुहोस् होइन, असुविस्ता हुन्छ र यहाँनिर हिँड्नु लागि मजाको बनाइदिएको छ हो।